नमस्कार सबैमा, आजको भिडियोमा म तपाईलाई मोबाइलको स्क्रिन रेकर्डिङ भिडियोमा यसरी माउस कर्सरलाई कसरी एड गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्नुहोला। साथीहरू, हामीले मोबाइलको स्क्रिन रेकर्डिङ गर्दाखेरि यसरी माउस कर्सरलाई हामीले एड गर्न सक्यौँ भने हाम्रो भिडियो एडिटिङमा कम समय लाग्ने गर्छ है। सजिलैसँग तपाई पनि आफ्नो मोबाइलको स्क्रिन रेकर्डिङ भिडियोमा तपाईले यसरी माउस कर्सरलाई एड गर्न सक्नुहुन्छ। अब यसको तरिका के छ र कुन एपबाट हामीले यसरी एड गर्न सक्छौँ हैन, स्क्रिनमा सो गर्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईलाई म लगेर देखाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आफ्नो मोबाइलको स्क्रिन रेकर्डमा माउस कर्सर राख्नको लागि सबैभन्दा पहिला हामीलाई एउटा एप्लिकेसनको जरुरत पर्छ। त्यो एप्लिकेसनको नाम रहेको छ एजेड स्क्रिन रेकर्ड भन्ने। यहाँ देख्न सक्नुहुन्छ यो एजेड स्क्रिन रेकर्ड, यसलाई डाउनलोड गर्नुहोला। अनि त्यस पछाडि हामीलाई एउटा इमेजको आवश्यक पर्छ। त्यो इमेज चाहिँ तपाईले गुगल क्रोम ब्राउजरमा गएर सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर लेख्नुपर्ने हुन्छ माउस CROSIR IMAGE image PNG। यसरी तपाईले माउस कर्सर इमेज PNG लेखेर क्रोम ब्राउजरमा सर्च गर्नुपर्ने हुन्छ। त्यस पछाडि यस्तो खालको इन्टरफेस आउँछ। तपाईले यसमध्ये एउटा इमेजलाई क्लिक गर्नुहोला। त्यसलाई लङ प्रेस गरेर यो डाउनलोड इमेजमा गएर क्लिक गर्नुहोस्। डाउनलोड इमेज हाम्रो भइसकेको छ। अब फेरि यसलाई नै फेरि हामी बिजी रिमुभ लेखेर यो माथिपट्टिको रिमुभ ब्याकग्राउन्डमा क्लिक गरेर हैन, त्यस पछाडि यहाँनिर यसलाई हामी अपलोड इमेज गर्छौँ। त्यस पछाडि अघि डाउनलोड गरेको यो लोगोलाई हामी सेलेक्ट गरेर यसको ब्याकग्राउन्ड हामी हटाइदिन्छौँ। ल, यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड पनि हटिसकेको छ। यसलाई डाउनलोड गरिदिउँ। बस, हाम्रो इमेज पूर्ण रूपमा तयारी भइसकेको छ। अब हामीले यो एजेड स्क्रिन रेकर्डर भन्ने यहाँ छ जुन, यो चाहिँ मैले अलरेडी डाउनलोड गरिसकेको छु। तपाईले डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोला। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु र म यसैलाई क्लिक गरेर ओपन गर्दैछु। यसलाई ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो सेटिङको लोगो है। यो सेटिङको लोगोमा गएर क्लिक गर्नुहोला। सेटिङको लोगोमा गएर क्लिक गरिसकेपछि यसरी स्क्रोल डाउन गरेर तल जानुहोस्, तल जानुहोस्। तल गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ टेक्स्ट एन्ड लोगो भनेर। यो टेक्स्ट एन्ड लोगोमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ सो लोगो भनेर आएको छ है। यो सो लोगोमा क्लिक गर्नुहोस्। सो लोगोमा क्लिक गर्नु बित्तिकै हाम्रो यहाँ एउटा यो एजेड स्क्रिन रेकर्डरको लोगो आएको छ है। यो लोगो आएको छ। यो लोगोलाई चाहिँ हामीले हटाएर त्यो अघि हामीले डाउनलोड गरेको माउसको लोगो राख्नुपर्ने हुन्छ। त्यसको लागि यो एप आइकनमा जानुहोस्, यो इमेजमा गएर यो क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसके पछाडि यहाँनिर हैन, यो तपाईँ इमेजमा जानुहोस्। इमेजमा गइसकेपछि यो डाउनलोडमा गएर क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। जुन चाहिँ अघि हामीले ब्याकग्राउन्ड हटाएको थियौँ त्यसको फोटोलाई क्लिक गर्नुहोला। फोटोलाई क्लिक गरिसकेपछि यहाँ हाम्रो आइसकेको छ है, माउस कर्सरको यहाँनिर सिग्नल आइसकेको छ। अब यसलाई चाहिँ तपाईँले आफ्नो इच्छा अनुसार यो तल साइजमा गएर यसलाई एडजस्ट गरेर कति सानो कति ठुलो बनाउनुहुन्छ त्यो आफ्नो खुसीले तपाईँले एडजस्ट गर्नु सक्नुहुन्छ है। अनि त्यस पछाडि यसलाई ब्याक गरिदिनु होला साथीहरू है। यसलाई ब्याक गर्नुहोस्, ब्याक गर्नुहोस्, ब्याक गर्नुहोस्। अनि यो रहेको छ एजेड स्क्रिन रेकर्डरको यो लोगो रहेको छ, यसलाई चाहिँ यहाँदेखि हाइड गरिदिनु होला। अब तपाईँले देख्न सक्नुभएको छ यो हाम्रो माउस कर्सर चाहिँ स्क्रिन रेकर्डिङमा चालु भइसकेको छ है। तपाईँले पनि सजिलैसँग यसरी हैन माउस कर्सरलाई आफ्नो स्क्रिन रेकर्डिङ भिडियोमा सो गराउन सक्नुहुन्छ। तपाईले यो स्क्रिन रेकर्डिङमा यसरी ल्याउनु भयो भने तपाईलाई भिडियो एडिटिङमा धेरै समय नलाग्न सक्छ हैन, नत्र भने भिडियो एडिटिङमा तपाईलाई धेरै समय लाग्ने गर्छ। तपाईले चाहिँ सर्टकटमा अब यसो गर्नाले तपाईले केलाई देखाउनुहुन्छ त्यसलाई यसरी तपाईले क्लिक गरेर देखाउन सक्नुहुन्छ है। यसै गरी सजिलैसँग तपाईले आफ्नो मोबाइलको स्क्रिन रेकर्डिङमा चाहिँ नि कम्प्युटरको जसरी तपाईले यो माउस कर्सरलाई युज गर्न सक्नुहुन्छ। कृपया यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।